बर्दघाट जेसिसका अध्यक्ष जेसी गणेश नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सभाका सह अध्यक्षता ग्रहण गरिदिनु हुन श्री उदय युवा क्लब धनेवाका अध्यक्ष मदन पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बर्दघाट नगरपालिकाकी नगर उपप्रमुख मायादेवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बर्दघाट नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नरबहादुर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि बर्दघाट नगरपालिका वडा नम्बर 13 का वडा सदस्य रेशमराज पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मेसेज एउटा सन्देश दिन गएको छ। यो कार्यक्रमलाई सफल बनाउन र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्ने हौसला प्रदान गरिदिनु हुन म सम्पूर्ण तहतबका सम्पूर्ण निकायहरूलाई पनि अनुरोध गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रक्तदाता महानुभावहरू, सम्पूर्ण शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
अध्यक्ष सन्दीप अग्रहरीज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पौडेल पनि हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब
हेलो, सबैजनालाई जेसिसमय नमस्कार। सबैले आफ्नो ठाउँबाट साथ दिनुहोला। हामीलाई विश्वास छ
हामीलाई विश्वास छ
कि ईश्वरमा आस्था
कि ईश्वरमा आस्था
मनुष्य जीवनलाई सार्थकता
मनुष्य जीवनलाई सार्थकता
एवं उद्देश्य प्रदान गर्दछ।
एवं उद्देश्य प्रदान गर्दछ।
कि मनुष्यको बन्धुत्व भावना
कि मनुष्यको बन्धुत्व भावना
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
सर्वोत्तम उपलब्धि
स्वतन्त्र मनुष्यको व्यावसायिक
स्वतन्त्र मनुष्यको व्यावसायिक
स्वतन्त्रताद्वारा हुन सक्दछ।
स्वतन्त्रद्वारा हुन सक्दछ।
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ।
कि व्यक्तिको होइन, विधिको हुनुपर्छ।
कि वसुधाको महान नीति
कि वसुधाको महान नीति
मानव व्यक्तित्वमा निहित छ।
मानव व्यक्तित्वमा निहित छ।
कि मानवताको सेवा
कि मानवताको सेवा
जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद सबैजनालाई।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी सहसभाध्यक्ष महोदय, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि डाइनामिक पर्सन आदरणीय बर्दघाट नगरपालिकाका प्रमुख आदरणीय धीरज शर्मा बसालज्यू, त्यसै गरी विशेष अतिथि आदरणीय बर्दघाट नगरपालिकाका उपमेयर आदरणीय माया पौडेलज्यू, त्यसै गरी अन्य यहाँ उपस्थित अतिथिज्यूहरू हामीसँग हुनुहुन्छ। अध्यक्ष आदरणीय सन्दीप अग्रहरीज्यू, त्यसै गरी बर्दघाट जेसिसको प्रस्ताव
मातृ
समर्थन शाखा आदरणीय भोजराज अर्यालज्यू हुनुहुन्छ। उहाँ रामनगर जेसिसको वर्ष 2020 को अध्यक्ष हुनुहुन्छ। त्यसै गरी बर्दघाट जेसिसका संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय राजु नेउपाने लगायत यहाँ सम्पूर्ण उपस्थित यस स्थानमा उपस्थित हुनुभएका आफ्नो ठाउँ तह र तब्काबाट प्रतिनिधित्व गरिरहनुभएका आदरणीय सम्पूर्णमा म एकपटक यहाँहरूलाई स्वागत सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। आज यस हामी यहाँ किन छौँ, हामी यो स्थानमा किन उपस्थित भइरहेका छौँ भन्ने विषयमा म यहाँहरूलाई छोटो राख्न चाहन्छु। बर्दघाट जेसिस खुल्दै गर्दा हामी जेसिस भनेको के हो भने युवाहरूको, नितान्त युवाहरूको सङ्गठन हो। 40 वर्षभित्रका 16देखि 40 वर्षका युवाहरूको सङ्गठन जेसिस भएको नाताले हामी जेसिस भनेको समाजका लागि केही गर्ने, नयाँ सन्देश दिने, नयाँ काम गर्ने। यहाँ अघि तपाईँहरूले जेसिसको आस्थापाठमा पनि सुन्नुभयो, शासन विधिको होइन, व्यक्तिको होइन, विधिको हुनुपर्छ भन्ने लगायतका यहाँहरूले सन्देशमूलक जेसिस आस्थापाठ पनि गरिसक्नु भएको छ। यसै सन्दर्भमा यस उदय युवा क्लबले यहाँ गरिरहेको कार्यक्रममा हामी पनि हातेमालो गरेर रक्तदान कार्यक्रम आज हामी यहाँ सञ्चालन गर्दैछौँ। रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ यसलाई आत्मसात गर्दै बर्दघाट जेसिसले पनि यस धनेवामा रहेको उदय युवा क्लबसँग हातमा हात मिलाएर आज हामी यो स्थानमा उपस्थित भएका छौँ। हामीलाई जानकारीमा आयो कि चितवनमा रगतको कमी भयो, त्यहाँ चाहिँ ब्लड लिने मान्छेहरू धेरै हुनुभयो, रगतको कमी भयो। यस कमीलाई हामी महसुस गर्दै हामी पनि उक्त कार्यक्रममा एउटा इट्टा मात्रै थपौँ, उक्त चाहिँ समस्यामा हामी एउटा इट्टा थपौँ भनेर हामीले चाहिँ एउटा उपायको इट्टा थपौँ भनेर हामीले एउटा पाइला हामी अगाडि बढाएका छौँ। यसमा सहयोग गरिदिनु हुने, ब्लड दिनुहुने र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई पनि म फेरि पनि बर्दघाट जेसिसको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भनौँ या त उदय युवा क्लब भनौँ, जुनसुकै क्लब या संस्था भए पनि नितान्त युवाहरूको संस्था हो। बर्दघाट जेसिसमा पनि हामीले एउटा डाइनामिक युवा प्रमुख पाएका छौँ। यही नाताले पनि हामी आदरणीय प्रमुखसँग हाम्रा धेरै आशा छन्, अपेक्षा छन्, हाम्रा युवाहरूको समस्यासँग हाम्रा चाहिँ कार्यक्रमहरूसँग यहाँ निरन्तर जोडिरहनु हुनेछ र जोडिरहनु भएको पनि छ। अझै सार्थक कार्यक्रमहरू नितान्त युवाका समस्याहरूसँग यहाँ हातेमालो गर्दै अगाडि बढिदिनु हुनेछ भन्ने आशा अपेक्षा म एउटा आम युवा भएको नाताले पनि यहाँ व्यक्त गर्न चाहन्छु।
अध्यक्ष यामबहादुर थापाजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो मन्तव्यको कार्यक्रम रहेको छ। एकदम छोटो मिठो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन।
भन्ने नाराको साथ सुरु गरिएको यो कार्यक्रम जुन किसिमले आयोजना गर्नुभएको छ, सर्वप्रथम त आयोजक संस्था जेसिस बर्दघाट र उदय युवा क्लबलाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। अझै पनि म कुरा गर्ने हो भने उदय युवा क्लब यस्ता विभिन्न कार्यक्रमहरू कार्यक्रमहरूमा अग्रपङ्क्तिमा रहेको छ। यहाँका युवा साथीहरू जुन किसिमले समाज परिवर्तनको निम्ति खटिरहनु भएको छ, यो एकदमै सराहनीय छ। उहाँहरूले हरेक समाजका कामहरूमा, हरेक कुराहरूमा यो लागु औषधको विरुद्धमा लगायत समाजमा हुने हरेक गलत क्रियाकलापहरूमा आफ्नो उपस्थिति देखाएर त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई समाप्त गर्ने जुन दिशामा लागिरहनु भएको छ, यो हौसला उहाँहरूको कहिले पनि नमरोस्, यो हौसला अझै दिन प्रतिदिन बढ्दै जाओस् भन्ने शुभकामनासहित यस्ता कार्यक्रमहरू आयोजना गरिरहनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। साथै नगर प्रमुख यहाँ भइरहनु भएको हुनाले फेरि केही केही कुरा जोड्न पनि मन लाग्यो। स्थानीय सरकार प्रमुख नगर पिता भनेर भनिन्छ। नगर पिताको भूमिकामा हाम्रा यी यस्ता युवा जोसहरूलाई कसरी समेटेर लैजाने र त्यो जोसलाई हामीहरूले उत्पादनमुखी कसरी बनाउने र परिवर्तनमुखी कसरी बनाउने भन्ने कुरामा पनि केही नगरबाट कार्यक्रमहरू आइदिए युवाहरूको हौसला बढ्ने थियो र अझै यो कुरा यस्ता कामहरूमा अझै प्रगति हुने थियो, जसले गर्दा हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो टोल परिवर्तन हुने थियो र उन्नति प्रगतिको बाटोमा लाग्ने थियो भन्ने आशा र अपेक्षा अनुरोधसहित आफ्नो यो कार्यक्रम आयोजना गर्नुभएकोमा यो ब्लड डोनेसन कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना सहित आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम।
प्रथम म यहाँ दुवै अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले जसरी यो अहिले यो कोभिड-19 यो कोरोना भाइरसले त्रसित बनिरहेको अवस्थामा जुन यो कार्यक्रमको आयोजना गर्नुभएकोमा उहाँहरूलाई म यो मेरो मातृशाखा रहिरहँदा चाहिँ म रामग्राम जेसिसको तर्फबाट उहाँहरूलाई चाहिँ म हृदय धन्यवाद दिन चाहन्छु। र एउटा रामग्राम जेसिसले चाहिँ उहाँहरूले पनि एउटा प्रस्तावितको रूपमा चाहिँ ल्याइरहँदा चाहिँ उहाँहरू हाम्रै शाखा भइरहेको अवस्थामा पनि हामीले विभिन्न कुरा कार्ययोजना उहाँहरूको साथ र हातमिलो गर्दै अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि म दिन चाहन्छु। र यसै गरी हाम्रो यो जेसिस भनेकै एउटा यस्तो संस्था र यो ठाउँ हो जहाँ हामीले यो 18 देखि 40 सम्मको युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था हो। र यहाँ जेसिस अब हुन्छ, कतिपयलाई लाग्न सक्छ जेसिस भनेपछि यो एउटा एनजिओ होला, अरू कुरा होला, तर त्यस्तो केही पनि होइन। यो आफैमा एउटा युवाहरूको लागि चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्ने थलो हो, जहाँ हामी नेतृत्व लिएर युवाहरूले नै भोलिका देशका कर्णधार हौँ र विभिन्न कुराहरूले लिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने विश्वास बोक्दै हामी यो जिम्मेवारी बोकेका छौँ। र एउटा जेसिसकै आस्था अघि पनि तपाईँहरूले चाहिँ हामीले आस्थामै भनिसकेका छौँ, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भने चाहिँ आज यो जुन दुवै अध्यक्षहरूले उहाँहरूले मिलेर जुन यो कार्यक्रमको यो आयोजना गर्नुभएको छ, म आफैमा सराहनीय छ। र यसै गरी हाम्रो नगर प्रमुख लगायत धेरैजना हाम्रो व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ र उहाँहरूले पनि म यही मञ्चबाट पनि जानकारी गर्न चाहन्छु, तपाईँहरूले यो हाम्रो यहाँ भएका युवाहरूले चाहिँ यसरी अगाडि लैजानुपर्छ, साथ र हात मिलो गर्नुपर्छ र यसरी आगामी दिनमा पनि उहाँहरूले चाहिँ यसरी हात मिलो गर्दै सहयोग र साथ उहाँहरू अपेक्षा राख्दै यहाँका युवाहरूले बढाउनुपर्छ भन्ने विश्वास लाग्छ। किनभने जेसिसमा भएका युवाहरू भनेकै 18 देखि 40 वर्ष भोलिका देशका कर्णधार भइरहेको अवस्थामा विभिन्न कार्ययोजनामा चाहिँ तपाईँहरूको साथ र सहयोग भयो भने भोलि हाम्रो नगर समाज र सबैको विकास हुन्छ भन्ने भावना हामीले बोकेका छौँ। र त्यही सन्दर्भमा आज यो जुन यो कार्यक्रम उहाँहरूले गर्नुभएको छ, उहाँहरूले यो कार्यक्रममा सफलता मिलोस् र यसरी आजको यो कार्यक्रम राम्रोसँग भव्य रूपमा समापन होस् भन्ने मैले उहाँहरूलाई शुभकामना दिँदै आफ्नो छोटो भनाइलाई चाहिँ अन्त्य गर्छु। धन्यवाद। जय जेसिस।
छुटिँदै गएको छ। आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन बर्दघाट नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नरबहादुर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रक्तदानको कार्यक्रम गरेर रक्तदान भन्नु नै एउटा जीवनदान हो। एक एक थोपाले कसैको जीवन नै निर्वाह हुन्छ भने हामी यस्ता काममा किन नसहयोग गर्ने। तसर्थ यहाँ अघि नै हाम्रा वक्ताजीले पनि भन्नुहुन्थ्यो कम्तीमा 50 युनिटको आज ब्लडको आवश्यकता छ। तसर्थ 50 होइन 50भन्दा पनि बढी भाइ बहिनीहरूले यहाँ सहयोग गर्नेछन्। यिनै अपेक्षाको साथ सबैमा हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो सानो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
जीवनदान हो भन्ने उद्देश्यको साथ जो आफ्नो रक्तदान गर्न आउनुहुने मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो तर्फदेखि र बर्दघाट नगरपालिकाको तर्फदेखि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। विगतका दिनदेखि यो युवा क्लबले यस्ता सामाजिक, सांस्कृतिक र आर्थिक विभिन्न सन्देशमूलक कार्यक्रमहरू यहाँले गर्दै आउनुभएको छ। यो अति नै सराहनीय छ र आज विशेष गरेर यो 3 दिने उद्घोषण कार्यक्रम आज समापन पनि र यो रक्तदान कार्यक्रमलाई जुन आयोजना गरेर बर्दघाट नगरपालिकालाई सम्झेर दुई शब्द शुभकामना दिने जुन अवसर दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरूकै अहिले धेरै कुराहरू उठे, युवालाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ भन्ने कुरा, यहाँहरू नभइकन, यहाँहरूको साथ र सहयोग नभइकन हामी केही पनि गर्न सक्दैनौँ, किनभने यहाँहरूकै साथ र सहयोगले हामी यहाँसम्म आइपुग्यौँ। यो यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु र यहाँ आगामी दिनमा पनि यहाँहरूको सदैव हामीलाई साथ र सहयोग चाहिन्छ। र यहाँ यो युवा साथीहरूलाई अगाडि बढाउनको लागि, उहाँहरूको क्षमता विकास गर्नको लागि आज हाम्रा धेरै युवाहरू विदेशमा गएर अहिले यो कोभिड-19 कोरोना भाइरसको जोखिममा धेरै पर्नुभएको छ र अहिले विश्वव्यापी यो महामारीको बेलामा उहाँहरू फेरि पुनः फर्केर आफ्नै ठाउँमा आएर केही गर्नुपर्छ र उहाँहरूलाई पक्कै पनि यहाँ स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ बर्दघाट नगरपालिकाले पनि यहाँहरूका कार्यक्रमको लागि, युवाहरूको लागि यस्ता बजेटहरू पनि छुट्याएको छ र आगामी दिनमा यहाँहरूले आफ्नो यहाँहरूकै बजेट, यहाँहरूकै अधिकारको कुरा हो, यहाँहरूकै नगर हो, हामी सबै साथ छौँ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यहाँहरूले जुन यो आयोजना गर्नुभएको छ यो कार्यक्रम सभ्य र भव्यको साथ सम्पन्न होस्। र अहिले हामी आज बर्दघाट नगरपालिकाको नगरसभा गर्न गइरहेका छौँ र आज कारणवश जिल्लामा पनि जिल्ला सभा चाहिँ नि परेको हुँदा हामी अलिकति हतारमा भएका छौँ, किनभने।
यहाँहरूसँग साक्षात्कार हुने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजकलाई दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले विश्व कोभिड-19 को कारण आक्रान्त भइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि हामी बिरामीहरूलाई रक्त अभाव नहोस् भन्ने उद्देश्य अनुरूप यहाँहरूले जुन रक्तदान कार्यक्रम राख्नुभएको छ, यसको लागि यो मानवीय कार्यको लागि म बर्दघाट नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट आयोजकहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी जीवनमा जति हामीलाई अक्सिजनको आवश्यकता पर्दछ र त्यो अक्सिजन मिश्रित रगतको जुन आवश्यकता हो त्यसको परिपूर्तिको लागि हामीले समाजमा रक्तदानको जनचेतना फैलाउने अभियान अन्तर्गत यस खाले कार्यक्रमहरू हुने गर्दछन् र रगतको अभाव नहोस् भन्ने हिसाबले पनि यी कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। र हामी यो दूरदराजमा पनि रगतको अभावले कसैको मृत्यु नहोस् भनेर रक्तदान कार्यक्रम गरिरहेका छौँ। यो क्षेत्रका आम जनसमुदायहरू जो रगतदान गर्नको लागि आतुर हुनुहुन्छ उहाँहरूलाई पनि मैले नमन गर्न चाहन्छु। र हामी आज अलि व्यस्त समय र मैले के भने यो जेसिसको आयोजना ठ्याक्कै 9 बजे भन्नुभएको थियो, समयमै हुन्छ होला भनेर म 9 बजे नै आएको थिएँ, तर ठ्याक्कै 1 घन्टा हामी उही नेपाली समय भने जस्तो आज सुरु भयो। यसलाई अलिकति के भने जेसिस लायन्स जोडिएका ठाउँहरूमा अलि समयको बढी ख्याल गरिने गरिन्छ। यसलाई मैले अब सुधार गर्नको लागि मैले सुझाव पनि यहाँहरूलाई दिन चाहन्छु। र नगर प्रमुख उपस्थित भइसकेपछि स्वाभाविक रूपमा त्यहाँ विकासका कुराहरू के भइरहेका छन्, आगामी योजना के के छन्, अहिले के भइरहेका छन् भन्ने कुराहरू उठ्ने गर्दछन्। स्वभावतः हामी बर्दघाट नगरपालिकाको समग्र विकासको लागि हामी क्रियाशील छौँ। यसै सन्दर्भमा यो वर्षको बजेट बढी यो कोभिडसँग जोडिएर र स्वास्थ्यसँग जोडिएर अलि बढी त्यसरी केन्द्रित भएर आएको छ। यसको साथसाथै हामी कृषिमा उत्पादनमुखी उत्पादन बढाउनको लागि कृषि क्षेत्रलाई पनि अहिले निकै महत्त्वका साथ बजेटमा हामीले केन्द्रित गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र विशेष त के भने विदेशबाट फर्किनुभएका आम नागरिकहरूलाई कसरी कृषि कर्ममा जोड्न सकिन्छ र उत्पादनमा जोड्न सकिन्छ भन्ने हिसाबले बजेट निर्माण गरिएको छ। यसको साथसाथै हामीले शिक्षा र पूर्वाधारलाई जसरी पहिला हामीले ध्यान दिएका थियौँ त्यसै गरी नै अगाडि बढाउने हिसाबले हामी कार्यक्रमहरू लिएर आएका छौँ। र युवा लक्षित कार्यक्रमहरू पनि युवाहरूलाई वास्तवमा समाजको रूपान्तरणको लागि हिजोदेखि अहिलेसम्म जहिले पनि युवाहरूको महत्त्वपूर्ण भूमिका हुने कुरालाई मध्यनजर राख्दै युवा लक्षित कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ र ती कार्यक्रमहरूलाई पनि कार्यान्वयन गर्ने सन्दर्भमा युवा साथीहरूकै महत्त्वपूर्ण भूमिका हुन्छ र यहाँहरूको सहयोग आजसम्म रहेको छ र सहयोग प्राप्त हुने नै छ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरूलाई रोजगारमूलक कार्यक्रम र सचेतनामूलक कार्यक्रम, विविध खाले कार्यक्रमहरू हामीले अहिले सुरुवात गरेका छौँ र केही निरन्तरताहरू पनि छन्। ती कार्यक्रमहरूमा हामी हातेमालो गर्दै अगाडि बढ्न तयार छौँ र यहाँहरू पनि जुट्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। र यो धनेवा क्षेत्रमा लामो समयदेखि सामाजिक कार्यमा क्रियाशील रहेको यो उदय युवा क्लब, यसमा साँच्चै जाँगरिएला युवाहरू सङ्गठित हुनुभएको छ र एकदमै कर्मशील युवाहरू अहिले सङ्गठित हुनुभएको छ। साना साना कुराहरूले पनि हामीले रूपान्तरण गर्न सक्छौँ। ती रूपान्तरणको अभियान साँच्चै युवा जागरुक भएर लाग्दाखेरि त्यो रूपान्तरणहरू सम्भव छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी अहिले हाम्रो देशको अर्थतन्त्रलाई हामीले माथि उठाउने हो भने साँच्चै युवाहरू अब कृषिमा जोडिनुपर्छ र कृषिलाई कसरी आधुनिकीकरण गर्ने, परम्परागत खेतीबाट कसरी बाहिर निस्कने र यसलाई व्यवसायमुखी खेती प्रणाली कसरी अवलम्बन गर्ने, त्यतातर्फ तपाईँहरू र हामीहरू मिलेर हातेमालो गरेर अगाडि बढ्यौँ भने निश्चित रूपमा राज्यले कृषि क्षेत्रबाट पनि एउटा फड्को मार्न सक्छ है भन्ने धेरै देशका उदाहरणहरू नेपालमा पनि चरितार्थ भएर जानेछन् भन्ने कुरा मैले अनुरोध गर्दै आजको यो कार्यक्रममा धेरै भाषण भूषण भन्दा पनि यहाँहरूको जुन कर्म छ त्यो कर्म एउटा सफलीभूत होस्, सफलतामा यहाँहरूले जुन टार्गेट गर्नुभएको छ त्योभन्दा धेरै रगत सङ्कलन होस् भन्ने शुभेच्छाका साथ यहाँहरूले आमन्त्रण गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
प्रमुखज्यू आफ्नो यो व्यस्तताको बावजुद पनि यस कार्यक्रममा आइदिनु भयो। हाम्रो यो धन्यवाद सह सभा अध्यक्ष तथा श्री उदय युवा क्लबका
धन्यवाद सञ्चालक मित्र। यस श्री उदय युवा क्लब र जेसिआईको संयुक्त आयोजनामा सञ्चालन भइरहेको साथै यस हाम्रो रक्तदान कार्यक्रमलाई सफल बनाउन रक्त सञ्चार हाम्रो भरतपुरका टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित हाम्रो रक्तदाताहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सत्रलाई समापन गरिदिनु हुन आजका कार्यक्रमका सभा अध्यक्ष एवं बर्दघाट जेसिसका अध्यक्ष जेसी गणेश नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्री उदय युवा क्लबको सचिव रविन शर्मा चापागाई पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
आज यो कोरोना कोभिड-19 को महामारी हामी पेन्डेमिक सिचुएसन भनिरहन्छौँ। यो अवस्थामा अहिले जुन देशमा भइरहेका कतिपय बिरामीहरूले चाहिँ रगत पाउन मुस्किल भइरहेको अवस्था छ। हामी लामो समयसम्म एउटा एकान्तवासमा बस्ने पर्ने अवस्था थियो र यति बेला अझै पनि लकडाउन पूर्ण रूपमा खुलेको अवस्था छैन। धेरै ठाउँमा चाहिँ ब्लडको कमी भइरहेको, क्राइसिस भइरहेको हुँदाखेरिमा यो उदय क्लबका साथीहरू, हामी बर्घाट जेसी साथीहरू मिलेर यो सिचुएसनमा रक्तदान भनेको जीवनदान हो। यसलाई चाहिँ रगत जति हामीसँग खेर गइरहेको रगत छ त्यसलाई हामी थोपा थोपा हामीले चाहिँ प्रदान गऱ्यौँ भने कसैको जीवन जिउन सक्छ, जीवन बाँच्न सक्छ। यही उद्देश्यले हामीले रक्तदान कार्यक्रम गर्ने निश्चय गऱ्यौँ र आज कार्यक्रम करिब करिब उद्घाटन सकिन सकिन लागेको छ। अब छिटै नै कार्यक्रम रक्तदान कार्यक्रम अगाडि बढ्नेछ र यस सभामा थोरै समय त लगभग बितिसकेको छ। थोरै अलिकता कुरा केही मैले जेसिसको बारेमा यहाँहरूलाई जोड्न चाहन्छु। यो किन पनि भन्दा युथ क्लब श्री उदय युवा क्लब युवाहरूको जोस जाँगर कार्यक्रमहरू, युवाहरू समाजमा कसरी लाग्नु भएको छ, कति कुराहरू गरिराख्नु भएको छ, यहाँ नगर प्रमुखज्यूले पनि बताएर गइसक्नुभयो। यहाँका अध्यक्षहरू साथीहरूसँग चाहिँ बुझ्दाखेरिमा यो धेरै पहिलेदेखि मलाई लाग्छ 2064 सालमा आधिकारिक रूपमा दर्ता हुनुभयो, त्योभन्दा धेरै अगाडिदेखि चाहिँ यो क्लबलाई सङ्गठित रूपमा उहाँहरूले चलाइराख्नु भएको रहेछ। र जेसिस पनि युवाहरूकै संस्था हो। 18 वर्षदेखि 40 वर्ष बिचका युवाहरूको यस्तो खालको संस्था जहाँ लिडरहरू जन्मिने गर्दछन्, एउटा प्लेटफर्म हो। जेसिस भनेको लिडर जन्मिने एउटा प्लेटफर्म हो, अभियान हो, एउटा नेतृत्व विकास, विकसित नेतृत्व, एउटा आफूले आफूलाई परिष्कृत गरेर, आफूले आफूलाई व्यक्तित्व विकास गरेर अनि समाजमा 40 वर्षपछि समाजमा जाँदाखेरिमा आफू एउटा सक्षम नेतृत्व गर्न सक्ने, सबल नेतृत्व गर्न सक्ने एउटा युवा भएर समाजमा जाने गर्दछ। यो विभिन्न ट्रेनिङहरू जस्तो 3 दिने लिडरसिप सम्बन्धी ट्रेनिङ यहाँहरूले चाहिँ कार्यक्रम राख्नुभएको रहेछ। यो अत्यन्त हामीसँग चाहिँ मिल्दोजुल्दो, जेसिस अभियानसँग मिल्दोजुल्दो भएको कारणले पनि यो अर्थमा म धेरै खुसी छु। र भोलिका दिनमा यहाँका युवाहरू, यस क्लबबाट प्रतिनिधित्व गर्ने युवाहरू हामी जेसिससँग जोडिँदै जानुहुनेछ। यदि जोडिँदै जाँदाको अवस्थामा हामी जेसिसका कार्यक्रमहरूमा यहाँहरूलाई चाहिँ इन्भल्भ गराउने हामी प्रयास अवश्य गर्ने नै छौँ र आफूले आफूलाई नेतृत्व, विकसित नेतृत्व, सबल नेतृत्वको हिसाबमा आफूले आफूलाई परिष्कृत गर्नु यहाँहरूलाई पनि मौका अवश्य मिल्नेछ। यो जेसिस अभियानमा यहाँहरू अवश्य जोडिनु हुनेछ र भोलि 40 वर्षपछि नेतृत्वमा जाँदा समाजलाई एउटा असल नेतृत्व हस्तान्तरण गर्ने हाम्रो जेसिसको अभियान हो। यो अभियानमा यहाँहरू पनि जुट्नुहुनेछ भन्दै आजको यस कार्यक्रम रक्तदान भव्य रूपमा सफल होस् र यहाँ आउनुभएका भरतपुरदेखि आउनुभएका टेक्निसियन, प्राविधिक, स्वास्थ्यकर्मीहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।